नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ। आज पनि मैले कुराकानीको लागि एकजना समाजसेवी व्यक्तित्वलाई हाम्रो स्टुडियोमा निम्त्याएको छु। आज कुराकानीमा हुनुहुन्छ रोजिना प्रधान राई। उहाँ रोजी हिरा फाउन्डेसन बेलायतको अध्यक्ष हुनुहुन्छ र रोजी हिरा फाउन्डेसन मार्फत उहाँहरूले नेपालमा धेरै सामाजिक र परोपकारी कार्यहरू गर्नुभएको छ। आज हामी रोजिना प्रधान राईसँग उहाँहरूले गर्नुभएको विभिन्न सामाजिक कामको बारेमा चर्चा गर्दैछौँ। हजुर, स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा।
हजुर नमस्कार, नवनारी टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, र यहाँलाई नयाँ वर्षलाई हामीले भर्खरै स्वागत गरेका छौँ र नयाँ वर्षको यो सुरुवातमै यहाँसँग यसरी कुराकानी गर्ने अवसर जुरेको छ।
हजुर हजुर हजुर,
यहाँलाई नयाँ वर्ष 2076 को हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गरेँ।
धन्यवाद।
हजुर
हजुरहरूलाई पनि नयाँ वर्षको शुभकामना र सम्पूर्ण नवनारी हेरेर बस्नुहुने दर्शकबिनहरूलाई पनि शुभकामना भन्न चाहन्छु।
हजुर, यहाँको बसोबास बेलायतमा।
हजुर,
हजुर, नेपाल कहिले आउनुभयो?
नेपाल आएको लगभग दुई हप्ता भयो।
2 हप्ता भयो।
हजुर हजुर,
हजुर, र बेलायत कहिलेदेखि हुनुहुन्छ यहाँ?
15-16 वर्ष भयो म बेलायत बसेको।
हजुर, 15-16 वर्षदेखि उतै हुनुहुन्छ र बेलायतमा बसे पनि यहाँहरूले नेपाल र नेपालीको लागि काम गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर
त्यस सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ।
हजुर हजुर, डेफिनेटली।
हजुर, रोजी हिरा फाउन्डेसनको यहाँ अध्यक्ष हुनुहुन्छ।
Thank you हजुरलाई। हजुर हजुर
रोजी हिरा फाउन्डेसनको अध्यक्ष हुँदाखेरिको जिम्मेवारीहरू के के वहन गर्नुपर्ने हुन्छ?
हजुर, एज अ रोजी हिरा फाउन्डेसनको प्रेसिडेन्ट मैले चाहिँ सबै कमिटीहरूलाई लिड गर्ने अनि हाम्रो विभिन्न अरू संस्थाहरूबाट हामीलाई प्रपोजलहरू आउँछ, कसरी तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू पनि ह्यान्डल गर्छु। अनि साथै हाम्रो के अरे यो विभिन्न क्षेत्रहरूबाट चाहिँ हाम्रो त्यस्तै कता कता के के भइरहेछ त्यो प्रब्लमहरूलाई पनि हाम्रो टिमबाट प्रपोजल अब के गर्ने भन्ने आउँछ, त्यो पनि सबै अल ओभरमा ह्यान्डल गरेर अनि अब आफै फिजिकल्ली पनि यो ठाउँ ठाउँमा के के भइरहेछ नि हेरेर अनि त्यसलाई कोअर्डिनेट गर्नको लागि अरू संस्थाहरूमा पनि कोअर्डिनेट गर्छौँ। त्यस्तै त्यस्तै धेरै अरू कार्यहरू गर्नको लागि पनि म आफै नै धेरै बढी सक्रिय भएर नै लागेको छु हालसम्म।
हजुर, कति भयो यहाँले यो अध्यक्षको जिम्मेवारी सम्हाल्नु भएको?
अध्यक्षको जिम्मेवारी चाहिँ मैले 2016देखि हजुर सम्हालेको हो। 2 वर्ष लगभग त 2 वर्ष 2.5 वर्ष हुन आँट्यो।
कति अवधिको जिम्मेवारी हुन्छ यो?
हजुर हजुर, यो हाम्रो चाहिँ यो चाहिँ अहिले 3 वर्षको हो। हजुर 3 वर्षको छ। अब 3 वर्षपछि फेरि अर्को चेन्ज हुन्छ। हजुर
अथवा यहाँले राम्रो काम गर्नुभयो भने यहाँले नै फेरि अर्को कार्यकालको लागि पनि संस्थाले यहाँलाई जिम्मेवारी दिन सक्छ होइन?
हजुर हजुर, डेफिनेटली दिन सक्छ। हजुर हजुर।
हजुर, रोजी हिरा फाउन्डेसनले नेपालको कुन कुन क्षेत्रमा काम गरिरहेको छ अहिले?
अहिले हालसम्म चाहिँ नेपालको दुर्गम क्षेत्रहरूमादेखि लिएर विदेशी मुलुकहरूमा पनि दुःख परेको हरेक भनौँ न, जो पनि दुःखी कसैलाई दुःख परेको छ भने ल मलाई यस्तो भयो भन्दा चाहिँ हामीले चाहिँ तुरुन्तै एक्सन गरेर अरू जस्तै फर इक्जाम्पल हाम्रो भूकम्पको टाइममै भनौँ होइन, त्यतिखेर एकदमै धेरै आपतकालीन अवस्था थियो। त्यतिखेर मेरो श्रीमान अध्यक्ष हुनुहुन्थ्यो रोजी हिरा फाउन्डेसनको। त्यही समयमा पनि हामी दुईजना मिलेर नै यता म चाहिँ त्यतिखेर महासचिव थिएँ, हामी दुईजना मिलेर तुरुन्तै आयौँ। आएर हामीले बाहिर कलेक्सन गर्ने पनि त्यति धेरै समय नभएको कारण आफ्नै पकेटबाट लगाएर पनि फन्डहरू लगायौँ। हामीले खाद्यान्नहरू उपलब्ध गराएका थियौँ सिन्धुपाल्चोकको विभिन्न विकट भेगहरूमा लगायत हाम्रो अर्को चेन्ज फर हेल्थको सहयोगमा हामीले डक्टरहरू पनि उपलब्ध गराएका थियौँ। र त्यस्तै गरी अरू विभिन्न स्कुलहरूमा वर्षैपछि मैले यो सुरुमा भनिहालौँ, अब संस्थाको ऊ पनि कसरी गर्ने एस्टाब्लिस पनि भन्ने कुरा नि म हजुरलाई थोरै जानकारी गराउँछु।
हजुर, हजुर,
यसमा चाहिँ हामीले पहिला पर्सनली धेरै सहयोग गऱ्यौँ। मेरो श्रीमान हिराधन राई हुनुहुन्छ, उहाँले र मैले भएर हामीले पर्सनली धेरैलाई सहयोग गऱ्यौँ। तर जुन अहिले आपतकालीन स्थितिहरूमा पर्सनल रूपमा काम गर्नको लागि अलिकति असहज हुँदो रहेछ त्यो, हजुर भएन।
हो हो, कानुनी रूपमा वैधता पनि भएन होइन?
त्यो कारणले गर्दा चाहिँ हजुर डेफिनेटली।
त्यसले गर्दाखेरि पनि हजुर, हो,
अनि इस्टाब्लिस गऱ्यौँ रोजी हिरा फाउन्डेसन चाहिँ। मेरो नाम रोजिना र उहाँको हिराधनबाट चाहिँ रोजी अनि हिरा निकालेर रोजी हिरा फाउन्डेसन भनेर हामी दुईटाले स्थापना गरेपछि चाहिँ त्यसपछि हामीले चाहिँ मेन एउटा चाहिँ उद्देश्य भनेको चाहिँ एजुकेसन is most important भन्ने छ। अहिलेको हाम्रो देशमा अलिकति एजुकेसनको ल्याक अफ एजुकेसनले गर्दा धेरै घटनाहरू घट्ने, जस्तै फर इक्जाम्पल म सानो हुँदा पनि मेरो यो बाजेको घरमा चाहिँ एउटा घरभन्दा अर्को उसमा कारखाना थियो, गलैँचा कारखाना। अनि त्यहाँनिर चाहिँ धेरै बाहिरबाट आउने हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ त्यहाँ राखिएको हुन्थ्यो काम गर्नको लागि, गलैँचा बुन्ने यस्तो। त्यतिखेर अरू दाजुभाइहरू मिलेर चाहिँ फकाएर बम्बई लाने भन्ने धेरै त्यो चलन थियो। त्यसमा कति दुखी हुनुहुन्थ्यो। त्यसमा पनि मैले थोरै काम गरेको थिएँ। धेरै त्यो बेला म सानो एज धेरै थिएन, 13, 14, 15 वर्षको एजमा मैले हेल्प गरेको थिएँ। अनि त्यहीहरू सुन्दा चाहिँ किन त हामीले एजुकेसनै बिना त हामी कसरी पनि अगाडि बढ्न सकिँदैन, अलिकति एजुकेटेड भयो भने हाम्रो यो पिछडिएको हरेक कुराहरू चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूलाई नै धारणा लिएर चाहिँ वर्षै पछि चाहिँ कुनै पनि एउटा स्कुलमा सहयोग गर्ने, कसरी गर्ने त, अब हामी धेरै फन्ड उठाएर गर्न पनि त्यो फिजिकली गर्नुपर्छ।
हजुर।
त्यसको कारणले गर्दा चाहिँ हामीले सधैँभरि खुद्रा पैसा हुन्छ नि हजुरले, जस्तै फर इक्जाम्पल केही किन्न गइसक्यो भने एउटा थोरै भए पनि खुजुरा पैसा आउँछ। धेरै चाहिँ बेलायतमा चाहिँ के हुन्छ भन्दा खुजुरा पैसाहरू धेरै हुन्छ, जस्तै 1 पाउन्ड 50 पेन्स 5 पेन्सदेखि लिएर त्यस्तो हुन्छ।
हजुर हजुर।
अनि त्यो पैसा स्टिल भएको कारणले गयो सपिङ गयो, त्यो खुद्रा पैसा आउँछ। अनि त्यो त्यत्तिकै यहाँ राख्दा उहाँ राख्दा हराउने होइन। त्यो धेरै मैले यसो महसुस गर्दा त्यस्तो हुँदा चाहिँ होइन यो पैसालाई चाहिँ कसरी सदुपयोग गर्ने अथवा यो पैसालाई कसरी चाहिँ हामीले चाहिँ काममा ल्याउने त भन्दा चाहिँ आइडिया आयो। आइडिया आएपछि मैले मेरो श्रीमानलाई भने ओके त्यसो भए एउटा पिगी ब्याङ्कमा जम्मा गरौँ न त भनेर एउटा पिगी ब्याङ्कमा जम्मा गर्ने, बच्चालाई पनि त्यही लगाऊ, यस्तो दुःखी गरिबलाई हेल्प गर्नुपर्छ, हामी कति खानु पाउँछ, कतिको यो एक सिता भात खानु पनि नसक्ने स्थिति छ भनेपछि मेरो बच्चाले पनि उसलाई त्यति धेरै पैसाको जरुरी हुँदैन, उहाँ धेरै किन्न जाने एक्लै जानु हुँदैन।
हो। हो।
अनि अलिकति पैसा कसैले दियो भने पनि त्यहीँ लाउने, हामीले सबैले त्यही लाउने। बर्थडे आउँदा कुनै पनि अकेजन दसैँ तिहारमा यसो जाँदा टिकाहरू लगाइदिनु, त्यो पैसाहरू हामीले आफ्नो लागि युज गर्दैनौँ, किनभने त्यो बिना पनि हाम्रो चलिरहेछ भनेपछि ल भनेर त्यहीँ लाउने गर्दा म वर्षभरि चाहिँ जम्मा हुन्छ।
हो। चलिरहेको छ, हजुर, हो।
त्यो जम्मा हुँदा चाहिँ लगभग पनि कोही बेलामा 500-700 नै हुन्छ, कोही बेला 300-400 हुन्छ।
हो।
अनि त्यो पैसामा चाहिँ मेरो श्रीमानले थपिदिनुहुन्छ, कसै के अरे मैले थप्छु।
हो।
अनि त्यो बर्थडेको के के गरेर हामीले चाहिँ कलेक्सन गरेर 2 लाख यस्तो 1-2 लाख 3 लाखसम्म पनि हुन्छ कहिले।
हो।
अनि त्यो चाहिँ लगेर उसलाई हाम्रो एजुकेसनलाई नै स्कुललाई स्कुलमा चाहिँ सहयोग वर्षै पछि गरिरहेछौँ। कहिले चेपाङको त्यहाँ उसमा चाहिँ दिएको थियौँ भने कहिले चाहिँ अर्को एउटा समिता भन्ने उसलाई पनि हामीले त्यही एजुकेसनको सिलसिलामा धेरै ठाउँमा चाहिँ हामीले त्यसरी नै वर्षै पछि त्यो चाहिँ एउटा के भन्ने अब दिनै पर्ने भन्ने एउटा बनाएको छु होइन, त्यो एउटा भयो। अनि अर्को चाहिँ अब चाहिँ हामीले अहिलेसम्म सानसानो सहयोगहरू जस्तै शिव कुँवर भाइले यो किडनीको प्रब्लम भइरहेको थियो, उहाँले चाहिँ कता कताबाट पत्ता लगाएर उहाँको काका राम नेपाल, अहिले वन्दना नेपालको बाबा, उहाँ चाहिँ अहिले गिनिज वर्ल्ड रेकर्डमा पनि राख्नुभयो हाम्रो वन्दना नानीलाई बधाई छ।
हो।
उहाँको बाबाले चाहिँ सल्लाह गरेर ल यसरी हेल्प गर्नु पऱ्यो म्याडम भनेपछि मैले अलिअलि त्यसमा चाहिँ फन्डहरू उठाएर हाम्रो सहयोगी मनहरूबाट फन्ड उठाएर अलिकति थोरै सहयोग गरेको थियौँ। अनि त्यस्तै गरेर धेरै अरू संस्थाहरूले पनि च्यारिटीको सिलसिलामा केही कम भनौँ न कार्यक्रमहरू गरिराख्नुहुन्छ बेलायतमा, त्यसमा पनि रोजी हिराको तर्फबाट यति भनेर हामीले जे होस् दिइराख्छौँ। तर अब आइन्दा चाहिँ हामीले के गर्ने त फर्दर भन्नुभन्दा चाहिँ फर्दर चाहिँ एउटा के अरे च्यारिटी डिनरहरू गर्ने धेरै प्लानहरू भइरहेछ। र साथै हामीले अहिले भर्खरै यहाँनिर मैले अब त्यो आउँछ होला अहिले पछि खोटाङमा त्यो ई लाइब्रेरीको बेलामा आउने बेलामा मैले एउटा प्रतिबद्धता गरेको छु। हाम्रो उत्कृष्ट बाँसपानीको राष्ट्रिय माविको उत्कृष्ट स्टुडेन्टलाई चाहिँ स्कलरसिप दिने, वर्षैपछि उत्कृष्ट अङ्क ल्याउने स्टुडेन्टलाई, त्यो एउटा प्रतिबद्धता भयो। अर्को प्रतिबद्धता पनि दिएर आएको छु। त्यहाँ एकजना रिचर्ड भन्ने हाम्रो विदेशी मित्रले चाहिँ उहाँको फाउन्डेसनबाट एउटा ठुलो भवन स्वास्थ्य चौकी बनाइदिँदै हुनुहुँदो रहेछ। त्यसमा पनि एउटा भिडियो एक्सरे उपलब्ध गराउने प्रतिबद्धता गरेको छु।
मसिन हजुर, यस्ता प्रतिबद्धताहरू पहिला पनि गर्नुभएको थियो, त्यस्ता केही प्रतिबद्धताहरू छन्, यो एकदम राम्रो यहाँले होइन प्रतिबद्धता गरे पछाडि त जसरी नै पुरा गरिन्छ क्या, त्यो भनेको बाध्यात्मक अवस्था आउँछ नि, त्यो भनेको गर्नै पर्ने हुन्छ जे जसरी भए पनि होइन।
हजुर हजुर हजुर, डेफिनेटली डेफिनेटली। ओ हो, हजुर हजुर हजुर
त्यस्ता अरू विगतका वर्षहरूमा पनि त्यस्ता केही प्रतिबद्धता पुरा गर्नुभएको थियो कि?
हजुर। त्यस्तै विगतको वर्षमा चाहिँ त्यो एउटा चाहिँ शिवकुमार भाइलाई गरेँ, त्यस्तै गरी अरू अरू त्यो सानतिनोमा हामीले गरि नै रहेछौँ होइन। त्यस्तो ल यस्तो गर्नु पऱ्यो भनेर झट्ट अघि मैले मेरो श्रीमानले नै पहिला इन्टरभ्यूतिर भनिसक्नु भएको छ, जस्तै अपरझट फलानु मान्छेलाई चाहिँ ल यस्तो पऱ्यो अरे भनेपछि अपरझट सहयोग गरिहाल्ने त्यस्तो छौँ।
हो।
अब आउने दिनहरूमा चाहिँ हामीले चाहिँ हाम्रो सहयोगी मनहरू देश विदेशमा रहनुहुने सम्पूर्णलाई अहिले आह्वान पनि गर्न चाहन्छु। अब भिडियो एक्सरे पनि म तुरुन्तै यो भवन बन्ने बित्तिकै दिने प्रतिबद्धता गरेको छु र त्यस्तै गरी हजुरहरू आउनुहोस्, हामी सहकार्य गरेर अगाडि बढौँ। अहिले गरेर नहुने कुरा के छ र भन्ने पनि म भन्न चाहन्छु। र त्यस्तो केही छ हजुरहरूलाई दुःख छ भने पनि हाम्रो रोजिरा फाउन्डेसनको पेजमा गएर पनि हजुरहरूले मेसेज गर्न सक्नुहुन्छ, तुरुन्तै रेस्पोन्स पनि हुन्छ।
हजुर। हजुर, तर त्यो दुःख वास्तविक दुःख हुनु पर्यो होइन?
वास्तविक हुनु पऱ्यो, त्यो त हामी एकदम रिसर्च गरेर नै पत्ता लगाउँछौँ।
रिसर्च गर्नुहुन्छ। हजुर।
हजुर, त्यत्तिकै हचुको तालमा त हुँदैन, गर्दैनौँ।
कसैले भनिहाल्यो दुःख देखायो भन्दैमा सहयोग गरिहाल्ने होइन, त्यो कतिको वास्तविक हो भन्ने चाहिँ यहाँहरूले रिसर्च गर्नुहुन्छ, सही ठहरियो सहयोग गर्नै पर्ने अवस्था यहाँहरूले महसुस गर्नुभयो भने मात्रै सहयोग गर्नुहुन्छ।
हजुर, डेफिनेटली। हजुर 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 हजुर
किनभने नेपालमा केही त्यस्ता व्यक्ति र संस्थाहरू पनि छन् जसले चाहिँ नक्कली दुःख देखाएर होइन विदेशमा बस्नेहरूसँग पैसा धेरै हुन्छ जस्तो यहाँले भन्नुभयो नि, केही किनमेल गर्दा आएको सानो सानो पैसा यहाँले जम्मा गर्नुहुन्छ वर्षभरि र त्यो ठुलो हुन्छ होइन।
हजुर हजुर। हो नि,
निकै दुःख, विदेशमा पैसा कमाउन सजिलो छैन नि होइन, निकै गाह्रो छ, निकै दुःख छ।
छैन छैन हजुर हजुर
दुःख गरेर कमाएको पैसा पनि यहाँहरूले केही परोपकारी काम गरौँ भनेर छुट्याउनुहुन्छ र त्यहाँको पैसा नेपालमा सार्दा ठुलो एमाउन्ट देखिन्छ।
हजुर ठुलो हुन्छ। हजुर,
त्यसले गर्दाखेरि यहाँहरूले त्यसरी सहयोग गर्नु भएको छ, त्यो सहयोग चाहिँ दुरुपयोग नहोस् होइन।
नहोस्, डेफिनेटली नहोस् है भन्न चाहन्छु त्यस्तो।
अहिलेसम्म भएको पनि छैन होला, किनभने यहाँले रिसर्च गरेर मात्रै सहयोग गर्ने गर्नुभएको छ।
हजुर हजुर, छैन अहिलेसम्म त्यस्तो भएको छैन। जस्तै हाम्रै नवनारीको थ्रुबाट पनि गर्छौँ हामीले। अब आउने दिनहरू पनि यस्तो इस्ट्याब्लिस संस्थाहरूबाटै हामीले चाहिँ पत्ता लगाएर उहाँहरूलाई रिसर्च गर्न लगाएर के हो यो कतिसम्म साँचो छ, हामी यहाँनिर के अरे भौतिक रूपमा यहाँनिर के अरे अब उपस्थित हुन सकेन भने चाहिँ डेफिनेटली हाम्रो यस्तो इस्ट्याब्लिस संस्थाहरूबाटै पत्ता लगाउँछौँ हामी।
आफै उपस्थित नभए पनि हजुर। इस्टाब्लिस संस्था र संस्थाभित्रका जिम्मेवार र विश्वसनीय व्यक्तित्वहरू होइन, जस्तो नवनारीलाई नै सम्झिनु भयो, जानुका ढकाल म्याम, विनोद पछाइ सर, उहाँहरू पनि एकदम सामाजिक भावले ओतप्रोत हुनुहुन्छ।
हजुर, डेफिनेटली। हजुर हजुर, ओ हजुर,
उहाँहरूले संस्था मार्फत विभिन्न काम गरिरहनु भएको छ, त्यसमा पनि यहाँले सहकार्य गर्नुभएको छ।
ओ हो, हजुर हजुर हजुर, डेफिनेटली उहाँहरू थ्रु।
हजुर।
अनि हाम्रो निलिमा श्रेष्ठ दिदीलाई म नसम्झिरहनै सक्दिनँ, उहाँको झन् धेरै ठुलो हात छ।
हजुर हो।
उहाँले नै जे होस् नवनारीलाई मलाई इन्ट्रोड्युस गर्नुभएको, उहाँको थ्रु र हाम्रो जे होस् हाम्रो सम्पूर्ण टिम जति पनि राम्रो इस्टाब्लिस टिमहरूबाट डेफिनेटली सहकार्य गर्ने कोसिस गर्छौँ हामी।
हजुर। अवश्य पनि।
हजुर
र यहाँहरूले गर्नुभएका विभिन्न परोपकारी कामका केही सक्सेस स्टोरीहरू छन्, हामी यतिखेर केही जानकारी दिन सक्छौँ हाम्रो मित्रहरूलाई?
हजुर, डेफिनेटली भनौँ न पछिल्ला दिनहरूमा हामीले के अरे यो भूकम्पकै टाइम भनौँ, त्योभन्दा पहिला पनि यसो चेपाङ बस्तीदेखि लिएर अरू अरू बस्तीहरू जस दुःख हुनेलाई जे सहयोग गरेर नै आयो सानोतिनो रूपमा। तर भूकम्पको टाइममा चाहिँ म डेफिनेटली भन्न चाहन्छु, हामी दुईजना, मेरो श्रीमान र श्रीमती आफै यहाँबाट जब नआउनु, यहाँ एकदम गाह्रो छ, जिन्दगीको भरै छैन, यहाँको मान्छे पनि भाग्ने बेलामा नआऊ भन्दा पनि हामी होइन, हामी एउटा संस्थाको जिम्मेवारी व्यक्ति भएपछि अरू नआए पनि हामी आउँछौँ भनेर जबरजस्ती नै आयौँ।
आफै हजुर, दुवैजना आउनुभयो यहाँ। हो।
आएपछि नै पछि भूकम्प ठुलो अर्को भूकम्प पनि गयो, त्यतिखेर टेन्टमा पनि बसेको थियौँ।
हो, 29 गते हजुर।
एउटा के भन्ने अब त्यो एकदम दुःखको क्षण र सँगसँगै एउटा भनौँ न सबै दाजुभाइलाई दुःख पर्दा, मेरो नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीलाई दुःख पर्दा सँगै आएर साथ दिन सक्यौँ। र त्यतिखेर चाहिँ एकदमै ठुलो रकममा हामीले चाहिँ आफ्नै पैसा लगाएर विदेशबाट पनि सहयोग गर्नुभएको थियो, अरू अरू संस्थामा हामीले गऱ्यौँ त्यतिखेर। अनि र धादिङतिर पनि जस पैसा सैसा उठाएर त्यतिखेर चाहिँ धादिङतिर गरायौँ। उतै हुँदाखेरि फेरि हामी आफै आउँदा चाहिँ त्यतिखेर खासै उठाउने उ नै भएन र हामी आफ्नै पैसाले त्यहाँनिर खाद्यान्नहरू उत्पन्न गरायौँ। त्यहाँनिर ब्ल्याङ्केटदेखि लिएर हरेक हुन्छ नि चाहिने सामग्रीहरू धेरै विकट ठाउँमा लगेर दिन सक्यौँ। उहाँहरूले धेरै आशीर्वाद पनि दिनुभयो र त्योभन्दा पछिल्लो दिए भने झन् भरिपूर्ण हुँदो रहेछ भन्ने एउटा भनौँ न मनको शान्ति पनि भयो त्यतिखेर।
हजुर।
त्यो एउटा ठुलो सक्सेस भयो। अर्को हाम्रो यो के अरे सरी शिवकुमार भाइलाई गरेको पनि त्यो म एकदमै राम्रो सक्सेस भन्छु, किनभने उहाँ बिरामी भएर हस्पिटलमा सुतिराख्नु भएको थियो, त्यतिखेर उहाँले thank you भनेर भन्नुभयो। त्यो मनको शान्ति मिल्दो रहेछ कसैलाई सहयोग गर्दा।
हो।
अनि त्यस्तै गरी अरू अरू अब हाम्रो मैले रोजी हिरा फाउन्डेसनकै उसमा मातहतमा रहेर हाम्रो समिदा वुमेन्स डेभलपमेन्टको अफिस खोल्नु पर्यो भनेर उहाँहरूको अफिस थिएन, त्यसमा पनि हामीले जे होस् सहयोग गऱ्यौँ, थोरै मात्रामा पनि 50,000 गरेको थियो, त्यो गऱ्यौँ। उहाँहरूले thank you पनि भन्नुभएको थियो। पनि एकदमै राम्रो सिङ्गल मम भएर उहाँले एकदम राम्रो काम गरिराख्नु भएको छ। अनि त्यसै गरी अरू अरू हाम्रो उतै भएको च्यारिटी प्रोग्रामहरूमा नि रोजी हिराको फाउन्डेसनबाट जति सकिन्छ त्यो सहयोग गरिरहेछौँ। र अर्को मैले हजुरलाई स्टोरी बताइहालेँ, हामीले खुजुरा पैसा जम्मा गरेर त्यसरी नै एभ्री इयर चाहिँ दिन्छौँ, त्यसरी दिइरहेछौँ।
हो। शिक्षाको क्षेत्रमा हजुर।
हजुर हजुर
र यो सामाजिक काम गर्ने यो मन चाहिँ कसरी चाहिँ यो सामाजिक काममा चाहिँ यहाँको मन गयो? धेरै विदेशमा बसेका व्यक्तिहरू आफ्नै दिनचर्यामा आफ्नै जीवन चलाउनमा नै व्यस्त हुनुहुन्छ होइन? यहाँ चाहिँ यो सामाजिक काम गरौँ, परोपकारी काम गरौँ भन्ने सोच चाहिँ कसरी आयो यहाँको मनमा?
हजुर हजुर हजुर। सायद म पहिल्यैदेखि बच्चै बेलादेखि त्यो मनभित्रैबाट अरूको दुःख देख्दा दुःखी हुने, अरू रुँदाखेरि आँसु आउने, अनि अरूलाई सानो दुःख पर्दा मैले के गर्न सक्छु होला भनेर त्यो भित्रै मनबाट आउँथ्यो। त्यो नै सायद परोपकारी भावना र त्यतिखेर मैले थाहा थिएन। मैले अघि नै एउटा स्टोरी भनिसकेँ, हाम्रो त्यहाँ नजिकै गलैँचा कारखानाबाट चेलीहरूलाई लगेर बेचबिखन भयो, एड्स लाग्यो, एचआइभी एड्सको बारेमा रेड क्रसबाटै सहकार्य गरेर। त्यतिखेर त म त बच्चै थिएँ, धेरै सानो उमेरमा, उहाँहरूलाई त याद पनि छैन होला। सँगसँगै मिलेर र्यालीहरू गर्ने त्यस्तो त्यस्तो त गरिन्थ्यो। त्यो नै सायद समाजसेवा रहेछ। अहिले अहिले बुझ्दै जाँदा पछि गएर पछिल्ला दिनहरूमा मेरो श्रीमान हिराधन राईसँग भेट भयो। भेट भएपछि हामीले धेरै कुरा उहाँको र मेरो कुरा मिल्यो, अनि मलाई पनि सहयोग गर्ने भावना भएको मान्छे, उहाँ पनि सहयोग गर्ने भावना। अनि विदेश गएपछि त नेपालको माया त्यो मनमा यतिसँग गहिरो लाग्यो कि यो नेपाल आमा रुँदा हामी जति नेपाल आमा रुनुहुन्छ हामी त्योभन्दा धेरै डबल रुन्छौँ। विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी धेरै रुनुहुन्छ नेपालको लागि, नेपालको झन्डा फरफराएर त्यो विदेशी मुलुकमा देखाउन पाउँदा पनि यस्तो खुसी हुन्छ कि हामी हाम्रो त्यो गर्वले एकदम शिर ठाडो हुन्छ।
हो।
अनि त्यही कारणले गर्दा त्यस्तै त्यस्तै कुराहरू धेरैले हेर्नुहोस् न, मेरो गुसबम पनि आयो होइन, एकदम हजुर त्यसरी आनन्द आउँछ, एक मनमा एकदम खुसी मिल्छ होइन।
हो।
बिहान उठेर हेर्ने बित्तिकै एउटा नराम्रो न्युज आयो भने ओहो हाम्रो देशमा यस्तो भइरहेछ, के गरौँ होला, एकदम मन दुख्छ, के गर्न पाए हुन्थ्यो, कसरी चाहिँ यो कुरालाई चेन्ज गराउने, कसरी चाहिँ दुखी गरिबलाई सहयोग गर्ने, हाम्रो देश पनि कसरी भरिपूर्ण हुन्छ, हाम्रो देशलाई पनि कहिले देशको मान्छेलाई कहिले दुःख नपरोस् हो, त्यस्तो भावना चाहिँ भित्रैदेखि आउँछ।
हो, यस्तो भएछ भनेर मन दुख्छ। हो।
सायद त्यही कारणले गर्दा नै मलाई यो हुन्छ नि अझै अगाडि बढ्ने चाहिँ मिल्यो, प्रेरणा मिल्यो।
प्रेरणा त्यहाँबाट हजुर।
हजुर अब डेफिनेटली सरी एउटा कुरा मैले भुलिहालेँ, हजुरको कुरा काटेँ। मेरो बाबा आमाकैदेखि नै एकदमै धेरै अरूलाई माया गर्ने त्यो गर्ने त थियो नै, बाबा आमाको प्रेरणाबाट पनि हो। मेरो बाबाले सधैँ भन्नुहुन्थ्यो अरूलाई सधैँ सहयोग गर्नु होइन, कसैलाई दुःख परेको छ भने आफूले आधी खाएर भने उसलाई खुवाउनु, तिम्रो पनि आधी पेटले केही हुँदैन, उसको त एटलिस्ट आधी पेट के खाली पेट त भरियो होइन, त्यसरी अरूलाई दिनुपर्छ।
भरिन्छ।
तिमीले आङमा कपडा लगाएको छ भने नि आङको कपडा एउटा झिकेर तिम्रो खाली हुँदैन भने दिनुहोस्, त्यस्तो दिनु, झिकेर केही फरक पर्दैन होइन।
ऊ खाली छ भने तिम्रो एउटा झिकेर दिँदा तिमी त खाली हुन्न भने बुवाले सिकाउनु भयो।
हजुर मनमा शान्ति मिल्छ, तिमीलाई मनमा शान्ति मिल्यो भने मनको शान्ति जस्तो ठुलो कुरा केही होइन भन्नुहुन्थ्यो।
हजुर।
त्यो कुरालाई नै म सम्झिन चाहन्छु। एकदमै पहिल्यैदेखि त्यो भयो र मेरो श्रीमानले त मलाई सधैँभरि नै गर भनेर नै प्रोत्साहन गरिसिन्छ, त्यसैले त्यसरी म परोपकारी भावना।
आमा बुवाको पनि हामीले प्रसङ्ग उठायौँ।
हजुर
यति सुन्दर मनकी छोरी जन्माउने आमा बुवाको नाम हामीले नै किन कन्जुसाइ गर्ने? आमा बुवालाई एकचोटि नमनसहित उहाँको नाम स्मरण गरौँ न।
हजुर हजुर मेरो बाबा आमालाई म नाम भन्दा पनि म नामै नभनी मेरो बाबा आमाको के अरे उ गर्न चाहन्छु। मेरो बाबा आमालाई मेरो भित्र हृदयदेखि नै धेरै धेरै धन्यवाद र मलाई जन्म दिएर यो धरतीमा ल्याइदिएर यति धेरै ठुलो भनौँ न यति ठुलो बनाइदिनु भयो। अझै धेरै म हजुरहरूको आशीर्वाद सधैँ चाहन्छु। मेरो बाबा आमालाई यहीँबाट ढोग्छ।
हजुर, यहाँको बाबाआमाप्रति हाम्रो पनि अत्यन्त सम्मान रहेको छ।
Thank you. हजुर
हरेक बाबाआमाले यस्तै सन्तान जन्माइदिएदेखि साँच्चै नै कुनै पनि नेपाली दुखी हुनु पर्थेन होला।
thank you, thank you, हजुर thank you.
हजुर, रोजी हिरा फाउन्डेसनले गरेका कामको हामीले चर्चा गऱ्यौँ।
हजुर
जसलाई यहाँले सेवा दिनुभयो नि, उहाँहरूले के भन्नुहुन्छ?
हजुर
उहाँको प्रतिक्रिया कस्तो आउँछ? यहाँहरूले गरेको कामले उहाँहरूलाई कतिको लाभ पुगेको छ?
र उहाँले व्यक्त गर्ने शब्दहरू हुन्छन् नि, के हुन्छ उहाँहरूले व्यक्त गर्ने शब्द?
हजुर, उहाँहरूले व्यक्त गर्ने शब्द त यति धेरै मिठास छ, उहाँले धेरै लाभ पनि पुगेको छ हामीले गरेको कामबाट। उहाँहरूले जहिले पनि अलिकति सिनियर सिटिजनहरूले भन्नुहुन्छ, छोरी तिमीले जति हामीलाई सहयोग गरेको छ तिम्रो भरिपूर्ण होस्, तिम्रो सधैँभरि योभन्दा पनि अझै धेरै दिन पुगोस्, यस्तै राम्रो काम गर्नु भनेर आशीर्वाद दिनुहुन्छ। अनि आफूसँगैको मान्छेहरूले धेरै धेरै धन्यवाद तपाईँलाई, यस्तै काम गरिरहनु भनेर धेरै धेरै त्यस्तो म्यासेजहरू कति धेरै आउँछ मेरो अब के अरे उसमा पेजमा पनि आउँछ, हाम्रो म्यासेजमा पनि धेरै त्यस्तो उयोहरू आउँछ म्यासेजहरू, धेरै खुसी हुनुहुन्छ उहाँहरू र आफूलाई एकदम धेरै मनमा सन्तुष्ट मिल्छ। त्यस्तो दिँदाखेरि चाहिँ होइन मेरो त यति मात्रै होइन, मेरो त जिम्मेवार अझै धेरै रहेछ, अझै धेरै केही गर्नु छ, उहाँहरूको लागि सेवा नै गर्छु भन्ने भावना अझै धेरै उत्पन्न हुन्छ।
र उहाँहरूका प्रतिक्रियाले अझ उत्साहित बनाउँछ, अझ धेरै गर्नलाई उत्प्रेरित गराउँछ र उहाँहरूले दिनुभएको आशीर्वाद जस्तै अझ धेरै दिने अवसर पनि जुरिरहेको छ।
हजुर हजुर, उत्साहित बनाउँछ उहाँहरूले त। हजुर, ओहो डेफिनेटली। हजुर, त्यस्तो धेरै त नभनौँ, हामीभन्दा धेरै दिनेहरू पनि हुनुहुन्छ यहाँ, कतिजना त दिएर पनि नदेखि बस्नु भएको छ। मैले पनि खासै यस्तो देखाउँछु धेरै भनौँ न मिडियामा आएर म ठुलो मान्छे बन्छु भनेर त डेफिनेटली गरेको होइन, तर पनि मैले गरेको कार्यले कसैलाई चाहिँ भनौँ न एउटा प्रोत्साहित मिल्छ, ए गर्नुपर्छ, सानै भए पनि सहयोग गर्नुपर्छ भन्ने कुरा मनमा आओस् भन्ने कुराले गर्दा नै अहिले अलिकति मिडियामा आएर गरेको देखाएको मात्रै हो, नत्र भने डेफिनेटली हामी चाहिँ मनबाट गरेको कसैलाई देखाउन त्यस्तो डेफिनेटली होइन।
र यहाँहरूले गर्नुभएको काम देखेर नै हामीले यहाँहरूलाई खोजी खोजी यहाँ ल्याएका हौँ, यहाँहरूले हामीलाई खोज्दै आउनुभएको होइन, होइन? त्यसले गर्दाखेरि पनि यहाँहरूले गर्नुभएको कामबाट अरूलाई पनि प्रेरणा मिलोस् र यहाँहरूले जस्तै काम अरूले पनि गर्नुभयो भने साँच्चै नै नेपाली कोही पनि दुःखी हुन्थेनन् भन्ने पनि हाम्रो अभिप्राय हो।
डेफिनेटली thank you. हजुर हजुर हजुर, Thank you हजुर, thank you.
हजुर, बेलायतमा हुनुहुन्छ होइन, बेलायतमा बसेर नेपालीको अवस्था हेर्दाखेरि नेपाल र नेपालीको अवस्था कस्तो देखिन्छ त्यहाँबाट?
हजुर हजुर हजुर, बेलायत बसेर हेर्दाखेरि नेपालको स्थिति अहिले धेरै राम्रो सुध्रिएको भन्न चाहन्छु, किनभने 2015मा भूकम्प आउने टाइममा हेर्दा र अहिले म जब फर्केर आएर हेर्दा धेरै चेन्जेस, हुन त चेन्ज हुनको लागि यति छिटै झट्टै सबै कुरा भनौँ न विकसित कन्ट्रीको जस्तै होस् हुन्छ भन्न त डेफिनेटली हामीले सोच्नु हुँदैन।
समय लाग्छ।
बिस्तारै हामी सबैजनाले गऱ्यो भने नहुने केही छैन रहेछ। अहिले आउँदा त्यो त्रिभुवन एयरपोर्टमा टक्क हाम्रो झर्दाखेरि यस्तो धेरै गर्वले मन हुन्छ नि, पहिला आउँदाखेरि कस्तो ला मेरो देशमा यस्तो छ होइन, जब विदेशी एयरपोर्टहरूबाट यहाँ, तर अहिले यस्तो सफा अनि एकदम राम्रो राम्रो भनौँ न के अरे ऊहरू गेटहरू लगाएर भिजिट 2020को पनि राखेको छ, अनि एकदम सफा के अरे यो बिनहरू पनि अर्कै ठाउँमा राखेर एकदम धेरै बिस्तारै डेभलप हुँदैछ हाम्रो कन्ट्री।
हजुर।
अनि हाम्रो अब सम्माननीय प्रधानमन्त्रीजीले पनि भनिसक्नु भएको छ युवाहरू मिलेर केही गरौँ भन्ने कुरा। अब डेफिनेटली हाम्रो युवा पुस्ताहरू मिलेर देशलाई चेन्ज गर्नै हुन्छ। अब हाम्रो देशमा पनि केही हुन्छ, रोडहरू पनि बिस्तारै बन्दैछ होइन, सबै कुराहरू विकसित चेन्जेस धेरै आएको छ। र सँगसँगै अर्को दुःखको पाटो पनि डेफिनेटली विदेशमै बसेर हेर्दा त देखिन्छ नै। हाम्रो बिहान उठेर न्युज हेर्ने बित्तिकै नराम्रो घटनाहरू देखिन्छ, त्यो घटना देख्दा धेरै मन दुख्छ हाम्रो। मेरो जति मन दुख्छ विदेशमा हुने हरेक नागरिकको मन दुख्छ। उहाँहरूलाई बाध्यता, कोही पनि खुसी र जान्छु भनेर पक्कै गएको छैन मेरो नजरले हेर्दा। हुन त हरेकको नजर डिफ्रेन्ट हुन्छ, उहाँहरू पनि कुनै न कुनै बाध्यताले विदेशिनु भएको छ। यदि हाम्रो देश नेपाल नै एकदम विकसित भयो भने, भनेको जस्तो जागिर पायो भने हाम्रो कोही पनि विदेशीहरू विदेशमा बस्नुहुने नेपालीहरू विदेश जानुहुन्न जस्तो मलाई लाग्छ।
हजुर।
मेरो श्रीमानले जहिले भन्ने गर्नु नै हुन्छ, मेरो के भन्छ पोखरा ए भनौँ न विदेश क्यानाडा पनि मेरो गाउँ अथवा अमेरिका पनि मेरै गाउँ, म सबै मेरो गाउँमा देख्छु भन्नुहुन्छ।
खोटाङ।
त्यसरी नै सबै हाम्रो नेपालीहरूले हाम्रो देशलाई नै देख्नुहोस् भन्ने म शुभकामना दिन्छु। र अब आउने भावी दिनहरूमा यस्तो यो बलात्कृत यस्तो यस्तो कुराहरू नहोस्, त्यसलाई चाहिँ सबै मिलेर समन्वय गरेर यसलाई चाहिँ यस्तो हुन नदिउँ भन्ने नै म के अरे पनि गर्छु। सबैजना मिलेर सहकार्य गरेर चेन्जेस गर्न केही ठुलो कुरा होइन, होइन, चेन्जेस गर्न सकियो र अलिकति कडाभन्दा कडा सजाय यो जो पनि नराम्रो गर्नुहुन्छ भनौँ न नराम्रो काम गर्नेहरूलाई चाहिँ डेफिनेटली अलिकति कडाभन्दा कडा सजाय दियो भने यो कार्यहरू फेरि हुने छैन।
अलिकति हाम्रो सेक्युरिटी पनि अलिकति टाइट गर्नुहोस्, त्यसको विषयमा चाहिँ पनि भन्न चाहन्छु।
हजुर, हामी अन्त्यमा पनि आइपुगेका छौँ। अहिले नेपाल चाहिँ के सिलसिलामा आउनुभएको थियो? केही योजनाबद्ध तरिकाले आउनुभएको थियो कि नयाँ वर्ष नै मनाउने सिलसिला थियो कि पारिवारिक भेटघाट थियो कि के सन्दर्भले अहिले चाहिँ दुवैजना नेपाल आउनुभएको छ यहाँहरू, होइन?
हजुर, यो प्रश्नको लागि चाहिँ हाम्रो हरिराम पौडेलजीलाई धेरै धन्यवाद नै दिन चाहन्छु। डेफिनेटली अहिले हामी फर्स्ट त परिवार भेटघाटको लागि नै आयौँ होइन, अर्को पनि एउटा सिलसिलाबद्ध रूपमा हामी आएको थियौँ। के को लागि भन्दा चाहिँ हाम्रो ससुरा बाबा, मेरो पूजनीय ससुरा बाबा, म एकदम रेस्पेक्ट गर्छु उहाँको साइली बुहारी म रोजिना प्रधान राई, हाम्रो मणिप्रसाद राई मेरो ससुरा बाबाले चाहिँ ठुलो जग्गा दिनुभएको छ बाँसपानीको राष्ट्रिय माविलाई, 7 रोपानी।
हजुर, खोटाङ जिल्लाको बाँसपानी होइन?
हजुर हजुर, लगभग त 7 रोपनी जग्गा दिनुभएको छ।
हजुर।
त्यसमा चाहिँ एकदम राम्रो भूकम्परहित अहिले बिल्डिङ बनेको छ, त्यो पनि विदेशी मित्रहरू र हामी सबैको सहयोगमा ठुलो भवन बनेको छ। अहिले करोडौँको भनौँ न त्यस्तो मूल्यको एउटा बिल्डिङ बच्चाहरूको एजुकेसनको लागि। अब म एजुकेसनलाई नै बढी प्राथमिकता दिने मान्छे, त्यसमा पनि मेरो आफ्नै ससुरा बाबाले त्यस्तो दिनुभएको म धेरै खुसी, भनौँ म व्यक्तिगत रूपमा पनि एकदमै खुसी छु र रोजी हिरा फाउन्डेसनको तर्फबाट पनि हजुरलाई धन्यवाद दिन चाहन्छु। अनि त्यसमा उहाँले चाहिँ त्यो दिएपछि भवन बनेपछि हाम्रो गाउँको सबै मिलेर, उहाँ चाहिँ जिम्मेवार पनि हुनुहुन्छ, हजुरलाई त्यो भन्न बिर्सेँ, त्यस्तो भएको कारणले उहाँ एकदम मनको धनी मान्छे, उहाँलाई शालिग बनाइदिनु भएको छ गाउँको सबै मिलेर, यस्तो राम्रो शालिग बनाएर सम्मान दिनुभएको छ।
हजुर।
त्यसको लागि सम्पूर्ण बाँसपानीलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि त्यो शालिगमा अहिले त्यहाँनिर त्यो इस्टाब्लिस गरिसक्नु भएको छ। अनि सबै कुरा त भयो, एक दिन हाम्रो कुरा भयो, मेरो हस्बेन्ड र मेरो कुरा हुँदा सबै यस्तो राम्रो बाबाले स्कुलको जग्गा दिनुभयो, शालिग बन्यो, यसमा हाम्रो अब विद्यार्थी भाइ बहिनीले 10 किलोभन्दा बढी किताब बोकेर जानुपर्छ। हेर्नु त्यहाँनिर त्यति राम्रो हाम्रो यातायातको सुविधा पनि छैन, त्यो बच्चाहरूलाई खाली खुट्टा, हुन त अहिले त जुत्ता पनि लाउन सक्ने छ, मेरो श्रीमानले सधैँ म खाली खुट्टा हिँडेको थिएँ भन्नुहुन्छ। भनेपछि ओहो यसमा त केही गर्नुपर्छ, के गर्ने त भन्दा चाहिँ मेरो दाई भुपु डिएसपी शिवजी श्रेष्ठ दाईलाई सम्झिन चाहन्छु। उहाँले चाहिँ हाम्रो उहाँको बाबा आमाको लागि चाहिँ एउटा ई लाइब्रेरी उहाँहरूको नाममा खोलिदिनु भएको थियो लाइक लास्ट इयर। अनि त्यसपछि होइन शिवजी दाईले यस्तो गर्नुभएको छ, हामीले केही गर्नु सोधेर गर्नु पऱ्यो भन्नु भनेपछि मेरो श्रीमानले चाहिँ उहाँलाई सोध्नुभयो। सोधिसकेपछि दाईले चाहिँ अँ एकदम ठिक छ, यो भनेको एकदम ठुलो कार्य, उहाँ त वरिष्ठ सोसल वर्कर पनि हो शिवजी दाई। अनि उहाँले चाहिँ ल हुन्छ, मैले अलिकति इन्जिनियर गरेर के गर्नुपर्छ म सहयोग गर्छु, तपाईँहरूले चाहिँ फन्डहरू गरेर गर्नुहोस् भनेपछि चाहिँ अब म चाहिँ मेरो बच्चा अलिक सानो, धेरै संस्थाहरूमा पनि आबद्ध भएको कारणले मैले कोअर्डिनेटर त गरेँ, तर एकजना सह कोअर्डिनेटर चाहियो। त्यसमा चाहिँ मेरो देवर बाबु, उहाँको नाम पनि लिन चाहन्छु, मतिधन राईले चाहिँ सह कोअर्डिनेटर गरेर र हाम्रो मेरो जेठाजु रामधन राईलाई पनि म धेरै रेस्पेक्ट गर्छु, मेरो बुबु, उहाँले पनि सहयोग गरेर हामी सबैजना बाँसपानी मूलवासीको देश र विदेशमा रहनु सम्पूर्ण मनका धनीहरू मिलेर चाहिँ एउटा ई लाइब्रेरी 7-8वटा कम्प्युटरको एउटा ई लाइब्रेरी खोल्नको लागि हामी आएको थियौँ, हामीले सबै लिएर।
हजुर। हजुर, हजुर,
अनि 5 तारिक 5 अप्रिलमा उद्घाटन पनि गऱ्यौँ सबै मिलेर।
हजुर।
अनि धेरै सम्मान पनि दिनुभएको थियो त्यहाँको मान्छेले, त्यसकै सिलसिलामा आएको थिएँ।
हजुर। ई लाइब्रेरी उद्घाटन नै भइसक्यो, त्यो सञ्चालन भइसक्यो।
भइसक्यो भइसक्यो भइसक्यो।
त्यो लाइब्रेरीलाई कसरी चाहिँ त्यहाँका विद्यार्थीहरू होइन, ई लाइब्रेरी भनेको अझ त्यहाँका विद्यार्थीहरूलाई एकदमै नौलो पनि भयो, त्यो प्रयोग गर्नलाई उहाँहरू सक्षम हुनुहुन्छ?
हजुर हजुर हजुर, डेफिनेटली। हजुर, त्यसको लागि चाहिँ त्यही उद्घाटनकै क्रममा मलाई सानो मन्तव्य दिन हाम्रो उहाँको टिचरहरूले, त्यहाँको जस मान्छेहरूले भन्नुभएको थियो त्यहाँको गाउँको भनौँ न त्यो प्रोग्राममा, कार्यक्रममा। अनि मैले त्यही सिलसिलामा अघि मैले भने हाम्रो भिडियो एक्सरे अनि त्यसपछि बच्चाको उत्कृष्ट अङ्क ल्याउने, एजुकेसनको उत्कृष्ट अङ्क ल्याउने स्टुडेन्टलाई पनि हामी रोजी हिरा फाउन्डेसनबाट दिन्छौँ स्कलरसिप पनि भने। त्यो सँगसँगै मैले त्यहाँको अध्यक्षज्यू भनौँ नगरपालिका अध्यक्षज्यूसँग थोरै जस कुरा पनि राखेको थिएँ।
हजुर।
हामीले अब प्राविधिक रूपमा लिएर त आयौँ होइन, सबै त्यसमा त्यो ई लाइब्रेरीमा चाहिँ के अरे A to Z छ होइन, जस्तै एदेखि जेडसम्म हरेक कुरा खोज्यो भने त्यहाँ पाउँछ।
पाइन्छ, हजुर।
त्यसलाई चाहिँ राम्रोसँग सदुपयोग गर्नको लागि एउटा टिचर चाहियो। अनि तपाईँहरूले भौतिक रूपमा त्यसमा पनि हजुरहरूले यसो सहयोग गर्नु पऱ्यो भनेर भनेको थिएँ, त्यसमा हस् पनि भन्नुभएको छ। अनि त्यसमा एकजना टिचर पनि उहाँहरूले उपलब्ध गराउने प्रतिबद्धता दिनुभएको छ। त्यसमा जस्तै अब हजुरले ई लाइब्रेरीमा के के हुन्छ भनेर हजुरले भन्नु, 0 देखि 10 क्लाससम्मको हरेक पाठ्यक्रमहरू चाहिँ त्यो भित्र छ। जस्तै हजुरले COW cow भनेर त्यहाँ हान्यो भने त्यो भनेको के हो भनेर गाई त्यो सबै आउँछ होइन।
हजुर।
त्यो भएपछि बच्चाहरूलाई धेरै सजिलो भयो।
हो।
र कसरी सदुपयोग गर्ने भन्दा चाहिँ लेखेर त्यहाँनिर एउटा हुन्छ, को कोले युज गर्यो भन्ने कुरा पनि थाहा हुन्छ।
हो।
अनि त्यसको दुरुपयोग चाहिँ नहोस् भन्ने पनि म चाहन्छु र हामी सबै मिलेर त्यसलाई त्यसरी हामीले के अरे गऱ्यौँ।
हजुर, नेपालको हरेक विद्यालयमा चाहिने ई लाइब्रेरी अहिले यहाँले खोटाङ एउटा दुर्गम जिल्ला होइन, त्यहाँको विद्यालयमा राख्नु भएको छ। नेपाल सरकारले गर्नुपर्ने काम हो, सरकारले गर्न सकेको छैन। यहाँहरू जस्तो समाजसेवी मनका धनी व्यक्तिहरूले गर्नुभएको छ, अत्यन्तै राम्रो काम गर्नुभएको छ। भोलिको दिनमा अन्य ठाउँमा पनि यस्तै ई लाइब्रेरी अथवा होइन स्कलरसिपको कुराहरू जोड्न सकिन्छ, के सोच छ भोलिको लागि?
हजुर, डेफिनेटली भोलिको दिनहरूमा हाम्रो सरकारबाट पनि भइरहेको राखेको पनि छ होला। म अब भौतिक रूपमा यहाँ छैन, यहाँ नभएको कारणले भइरहेकै छ भन्ने पनि म विश्वस्त छु। र सँगसँगै यस्तै गरी विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो गाउँ गाउँमा, धेरै त गाउँ गाउँबाटै विदेशमा हुनुहुन्छ, हजुरहरूले सक्नुहुन्छ भने थोरै एउटा आफू पढेको स्कुलमा गरिदिनुहोस् भन्न चाहन्छु। र सरकारले पनि डेफिनेटली अब आउने 21औँ शताब्दीमा एकदम यो प्राविधिक भनौँ न एकदमै धेरै कम्प्युटराइजको जमाना आइसक्यो, सबै स्कुलहरूमा चाहिँ कम्प्युटरहरू प्रदान गरिदिनु हुन पनि अनुरोध गर्दछु।
जमाना छ। हजुर, र अन्तिममा छौँ, अन्तिममा केही छुटेको कुराहरू छन् कि?
हजुर, हाम्रो खासै छुटेको कुराहरू केही छैन, सबै ठिक छ। एकदमै thank you so much हजुरले इन्टरभ्यू लिइदिनु भयो। र यसमा मैले अर्को सानो एउटा कुरा पनि मिसाइहाल्छु। हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के आह्वान गर्न चाहन्छु भने हजुर देशमा रहे पनि विदेशमा रहे पनि आफ्नो नेपाललाई नबिर्सिनु, नेपाललाई माया गर्नु हजुरले गरि नै रहनु भएको छ। र कतै बाहिर हुनुहुन्छ भने पनि हजुर कतै भनौँ न अहिले धेरै चाहिँ डिप्रेसनको शिकार भइराख्नु भएको छ, त्यसमा पनि म एकदमै धेरै कन्सर्न छु। त्यस्तो हुनुहुन्छ भने तपाईँहरू चाहिँ आफूले मनको कुराहरू सबै खोलेर बोल्नुहोस् र बी पोजिटिभ, अनि आफूलाई रेस्पेक्ट गर्नु। कसैबाट हजुर भनौँ न अलिकति के भन्छ अब डेमोरलाइज हुनुभएको छ, कसैबाट चाहिँ हजुर पीडित हुनुहुन्छ भने त्यो कुरालाई खुलेर बोल्नुहोस्। र अब आउने दिनहरूमा आजलाई जिउनुहोस्, भोलि होइन। र अरू कोही मान्छेले हजुरलाई अरू मान्छे जस्तो हुन चाहनुहुन्छ भने नहुनुहोस्, तपाईँ को हो हजुर बन्नुहोस्। म रोजिना हो त म रोजिनै बन्छु र हाम्रो उहाँ नै बन्नुहुन्छ हरिरामज्यू, हरिरामै बन्नुपर्छ। किनभने उहाँमा भएको युनिकनेस ममा छैन र ममा भएको युनिकनेस उहाँमा छैन। आफ्नो युनिकलाई स्ट्रेन्थ लिएर र आफूसँग भएको कमजोरीलाई चाहिँ एउटा के अरे बल भनौँ न एउटा ऊ लिएर चाहिँ हजुर अगाडि बढ्नुहोस्, अगाडि बढेर केही गर्न सक्नुहुन्छ, हजुर हजुर बन्नुहोस् र त्यो डिप्रेसनलाई चाहिँ बाई बाई गरेर अगाडि बढ्नुहोस् पनि भन्न चाहन्छु। र साथै हजुर हजुर
हजुर। र नेपाललाई माया गर्नको लागि, नेपालमा सेवा गर्नको लागि नेपालमै बस्नु पर्ने रहन्छ होइन। यहाँहरू बेलायतमा रहनुहुन्छ र पनि नेपालमा आइपर्ने सानातिना दुःखद घटनाहरूले पनि यहाँको मन खान्छ र यहाँहरू नेपालमा आफ्नो तरिकाले सेवा गर्न जुर्मुराउनुहुन्छ।
हजुर हजुर
एउटा उदाहरण पनि बन्नुभएको छ यहाँहरू। र जहाँ भए पनि नेपाली मन हो र जहाँ भए पनि नेपालको लागि गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि यहाँहरू हुनुहुन्छ। यहाँहरूले जुन काम गरिरहनु भएको छ यो कामलाई निरन्तरता अवश्य पनि दिनुहुनेछ र भोलिको दिनमा यहाँहरूको यो सेवाभावले अरू धेरै नेपालीहरू लाभान्वित हुनेछन् भन्ने पनि हामीले विश्वास लिएका छौँ र यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि हरिरामज्यू, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र नवनारीको सम्पूर्ण टिम लगायत हाम्रो क्यामराम्यान डेभिडज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र साथै जानुका ढकालज्यू लगायत विनोद पन्छीज्यू र उहाँको सानो प्रिन्सेसलाई पनि म गीत प्रसाईलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
गीत पछाडि हजुर। हजुर।
हाम्रो गीत प्रसाई जस्तै हरेक नानी उहाँको एजको मान्छेहरू पनि त्यसरी नै प्रगति गर्नु, उहाँले गरेको हरेक ऊ चाहिँ मलाई चाहिँ एकदमै धेरै मोटिभेट दिन्छ। यत्रो बच्चा भएर पनि यस्तो गर्न सक्छ भने why not अस भने जस्तो हुन्छ।
हजुर।
त्यसरी अगाडि बढ्नुहोस्। र साथै हाम्रो निलिमा श्रेष्ठ दिजूलाई पनि र भिनाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much. र हजुरहरू सम्पूर्ण हाम्रो नवनारीको च्यानल, युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई म आह्वान पनि गर्न चाहन्छु, नवनारीले यस्तो धेरै राम्रो कामहरू गरिराख्नु भएको छ र हजुरहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गरेर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र सम्पूर्ण हजुरहरूलाई ह्याप्पी न्यु इयर, शुभ दिन, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
धन्यवाद।
दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले रोजिना प्रधान राईसँग कुराकानी गऱ्यौँ। रोजिना प्रधान राई रोजी हिरा फाउन्डेसन बेलायतको अध्यक्ष हुनुहुन्छ र सामाजिक काममा रोजी हिरा फाउन्डेसनले ठुलो योगदान गरेको छ। नेपाल र नेपालीलाई आइपर्ने कुनै पनि समस्यामा उहाँहरू जुर्मुराउनुहुन्छ, सकेको सहयोग गर्दै आइरहनु भएको छ र भोलिको दिनमा पनि हाम्रो सहयोग निरन्तर रहनेछ भनेर पनि उहाँले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। र उहाँहरू जस्तै मन सबैको भइदिएदेखि साँच्चै नै नेपाल र नेपाली कोही पनि दुखी हुन्थेनन्। र हामी यहाँहरूलाई पनि आग्रह गर्छौँ, दुखी गरिबको सेवा गरियो भने आफू स्वतः सुखी भइन्छ भन्ने पनि भनाइरहेको छ। यहाँहरूले पनि आफूले सकेको सहयोग आफ्नो देश, आफ्नो समुदाय र आफ्नो राष्ट्रका नागरिकहरूप्रति गर्नुहुनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ र आजको यो कुराकानीको सन्देश पनि यही रहेको छ। र नवनारी टेलिभिजनमा हामी समाजका यस्तै विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।